सो गाइस, फाइनली हामी खान लागेको छौँ मासु। ये हमारा बंगलादेशी भाई को नेपाली स्वाद टेस्ट कराया।
अच्छा है।
टु जी। मासु बोल्दैन एक बार।
मासु।
मैं सुनने में तो सुबह रो रहा था, क्यों रो रहा था?
हेलो एन्ड नमस्ते, welcome back to my new blog guys. आज चाहिँ एकदम टाइमले उठेको छु। अब तातो पानी तताइसकेको छु, खान लागेको छु। खाना तातो पानी खाएर फ्रेस भएर एक्सर्साइज स्टार्ट गरिहाल्ने गाइस। यस्तै हो जिन्दगी गाइस। मसँग राम्रो कन्टेन्ट पनि छैन गाइस। मैले जे छु एकदम रियल देखाउँछु। मन भए सपोर्ट गरिदिनु होला, मन नभए त के भन्ने है। गाइस, पानी चाहिँ बसेर खानुपर्छ है। दुई तिन दिन भयो राम्रोसँग एक्सर्साइज पनि गरेको छैन। आज चाहिँ राम्रोसँग एक्सर्साइज गर्नु पर्यो फटाफट। गाइज, भर्खरै ड्युटीमा पुगिहालेँ। 9 घन्टापछि भेटघाट गरौँला। यस्तै हो जिन्दगी, के गरौँ, लास्टै थकाइ लाग्छ यार। गाइस, फाइनली छुट्टी भइसकेको छ र अहिले हामी बाटोमा छौँ, अन the way. So अहिले चाहिँ हामी डाइरेक्ट रुम जान लागेको छ। बाटोमा हेर्न सक्नुहुन्छ आज धेरै ट्राफिक छैन। र हाम्रो यहाँ दोस्त कश्मीरी भाइ, आतंकवादी की कोई प्रेम कहानी नहीं होती है। नहीं यार, मजाक कर रहा हूँ। अरे ये पता चले वीडियो देख, पता चले मेरे को कश्मीरी लोग गाली देते।
क्या पता है यही वीडियो आपका वायरल हो।
हाँ, फिर विश्वास नहीं कर सकते। हम तो मजाक कर रहे हैं यार, जस्ट मजाक है, हम उसको बस चिढ़ाते हैं। बाहर का व्यू गाइस। गाइस, मेरो भ्लग चाहिँ खास राम्रो त हुन्न होला, मलाई पनि लाग्छ, हजुरहरूलाई पनि लाग्छ होला। ठिकै छ, कोसिस गरिरहेको छु, हालिरहेको छु, राम्रो भए पनि नभए पनि एभ्रिडे हालिरहेको छु। त्यही सबभन्दा ठुलो कुरा हो मेरो लागि। सो अब सिधै रुममा।
मेरा उधर का मैंने देखा।
गाइस, ड्युटीबाट आउने बित्तिकै भिडियोहरू एडिट गरेर अपलोड गरिसकेको थिएँ। सो मतलब रेस्ट पनि नगरिकन क्या डाइरेक्ट आएर भिडियो एडिट गरेर अपलोड गरेँ। अनि त्यसपछि टाइम त हुन लाग्यो खाना पकाउनको लागि राति। सो खाना चाहिँ मैले अलरेडी यहाँ चढाइदिइसकेको छु। यहाँ चाहिँ आलु बोइल गर्न लागेको छु, यहाँ दाल, यहाँ भात अनि यता चिकन, यानि टोटल मिलाएर 4-5 आइटम बनाउँछु होला। किनकि हाम्रो साथी टु जी के त्यो घरभन्दा पनि अर्को कम्पनीमा ट्रान्सफर भएको छ क्या, त्यसलाई चाहिँ आज हामीले खानालाई इन्भाइट गरेको छु। सो त्यही भएर दाल भात अनि नेपाली स्टाइल अचार मासु अनि भात। सो यहाँ चाहिँ हाम्रो टु जी, यो टु जी भाइ ये खुबर जा रहा है, खुबर तो हम सबको छोड़ के खुबर जा रहा है। गाइस, यसलाई चाहिँ हामीले खानालाई यहाँ इन्भाइट गरेको छौँ क्या। हाम्रो राकेश दाईले पनि यसलाई धेरै मान्छ क्या। अनि टु जीले पनि टु जी यो चाहिँ पाकिस्तानी, ए सरी पाकिस्तानी भनेर बङ्गलादेशी हो, तर नेपालीहरूलाई धेरै मन पराउँछ क्या यसले। अनि दाईहरूले पनि धेरै माया गर्नुहुन्छ यसलाई। सो यसलाई राम्रोको लागि दाईले खुबर पठाइदिनु भएको थियो हाम्रो राकेश दाईले, किनकि यसको ट्रान्सफर होस् अनि अगाडि बढोस् भनेर दाई राकेश दाईले एकदम सपोर्ट गरेर यसलाई चाहिँ खुबर साउदी अरब खुबर पठाउनु लागेको छ। सो म चाहिँ अहिले बाहिर जानु लागेको छु सो भेजिटेबल नेपाली अचार बनाउनको लागि। बाहिर लास्टै घाम छ, आँखा पनि इन्फेक्सन छ मेरो, घामले गर्दा एकदम रातो हुन्छ। सो चस्मा लगाएर जानु लागेको छु गाइस। गाह्रो छ गाह्रो गाइस, परदेशमा दुःख गरेर पैसा कमाउने लास्टै गाह्रो छ। तर पनि केही छैन, फ्यामिलीहरूको खुसीको लागि त गर्नु पऱ्यो नि गाइस, छोरा मान्छे हो, त्यस्तै गाह्रो छ गाह्रो। सोसियल मिडियामा पनि मेहनत गरिरहेको छु, हजुरहरूले हेरिराख्नु भएको छ होला। सो माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, त्यही हो, that's it.
सो गाइस, सामानहरू पनि किनिसकेको छु र रुममा गएर छिटो छिटो पकाएर हाम्रो साथी टुजीलाई पनि स्पेसल इन्भाइट छ, त्यसलाई मजाले मिठो मिठो बनाएर खिलाउनु पऱ्यो नि गाइस, होइन? लास्ट टाइम राम्रो यादगार हुन्छ नि यार। गाइस, सामानहरू लिएर रुममा आइपुगेको छु र यो मुलाको साग छ यहाँनिर, यसलाई किन फाल्ने होइन गाइस, यसलाई चाहिँ मजाले दालमा हालिदिन्छु गाइस। किन फाल्ने, गाह्रो छ गाइस, महँगो छ त्यति। सो यसको चाहिँ एउटा पिस एउटा पिस निकालेर अचार बनाउँछु अनि बाँकी एउटा एउटा पिस गरेर फ्रिजमा राखिदिन्छु, भोलि पनि खाना हुन्छ गाइस। सो अलरेडी यहाँ बोइल हुँदैछ आलु। सो let's go फटाफट, टाइम छैन गाइस। हजुरलाई मैले सानो सानो क्लिप गरेर देखाउँछु होइन, फुल भिडियो बनायो भने हजुरहरूलाई मन पर्दैन होला। सो यहाँ चाहिँ मैले लसुनलाई मजाले ब्राउन गरेर अनि माथिबाट मुलाको साग पनि हालेर अनि यति मसलाहरूलाई तड्का हान्न लागेको छु दाललाई। सो चिकनलाई पनि यता पानीमा राखेको छु। यो मेरा भाइ टुजी जा रहा है हम लोग को छोड़ के। टुजी सच बोलना मन से, मतलब अगर जाएगा तो कितना याद आएगा, बहुत आएगा।
हाँ। बहुत आएगा।
यो बिहान यति धेरै रोइरहेको थियो गाइस, म त यो रोयो भने नि, कोही पनि रोयो भने यार म त हेर्नै सक्दैन गाइस, किन भन्ने यार। ल ल, ढिलो नगरिकन म फटाफट खाना बनाउँछु अनि साँझ बसेर एकदम खाने हो। गाइस खोइ मलाई त राम्रोसँग थाहा छैन होला, यदि हजुरहरूलाई थाहा छ भने अवश्य मलाई भन्नु होला। सो मैले चाहिँ नेपाली अचार बनाउनु लागेको छु। यहाँ सबै मैले मिक्स गरेको छु, सबै मैले यहाँ मिक्स गरिसकेको छु। सो यहाँ मैले तिललाई भुटेको छु मजाले। सो यसमा चाहिँ मैले प्याज पनि हाल्छु होला गाइस, यो राम्रो प्याज काट्छु, यसमा हाल्छु। सो गाइस खोइ कस्तो बन्छ होला, होप राम्रो बन्छ होला। गाइस अचार लगभग मैले त सबै रेडी गरिसकेको छु, बस यसमा तिलहरू हालेर मिक्स मात्रै गर्न बाँकी छ। किन अहिले गरेको छैन भन्दाखेरि मैले यहाँ चिकन बनाइरहेको छु नि, सो त्यही भएर हाम्रो चाहिँ एउटा भेज खाने दाइ हुनुहुन्छ।
हमको भी खिलाओ, हम भी खाएगा। क्या पका रहा है, हमको भी खिलाओ। स्पेशल।
सो पहिला चाहिँ मैले चिकनलाई यहाँ हाल्छु अनि हात धुन्छु मजाले, अनि बल्ल मैले यो मिक्स गर्छु कि, नत्र फेरि चिकन नखाने मान्छेलाई गाह्रो हुन्छ नि, पाप लाग्छ नि गाइस। सो स्टार्ट गर्नु पर्यो। सो अब यसमा चाहिँ अदुवा लसुनको पेस्ट हालिदिन्छु। चिकनलाई पनि मजाले धोइसकेको छु गाइस। अदुवा लसुन मजाले भुटिसकेको छ। सब अब चाहिँ मासु हालिदिनु पऱ्यो गाइस, मासु। सो गाइस माथिबाट स्वादअनुसार नुन हाल्नु पऱ्यो अनि माथिबाट 1 टेबल स्पुन मिक्स मसला अनि हाफ टेबल स्पुन बेसार, बस खलास। गाइस म चाहिँ धेरै मसला हाल्दिनँ, यसैलाई मजाले भुट्छु। सो गाइस फाइनली मैले यहाँ चढाइदिइसकेको छु मासुलाई, हेर्न सक्नुहुन्छ। वाह वाह वाह। अब यसलाई मजाले 5-10 मिनट जति ढक्कन ढाकेर राख्नुपर्छ, ढक्कन ढाकेर राख्नुपर्छ। सो मैले साबुनले पनि हात धोइसकेको छु। सो अब चाहिँ यहाँ मैले अचार बनाउनु पऱ्यो गाइस। यसो मलाई चाहिँ एकदम राम्रोसँग थाहा छैन, यदि थाहा छ भने हजुरहरूलाई थाहा छ भने प्लिज मलाई चाहिँ हजुरहरूको रेसिपी सेन्ड गरिदिनु होला है। So let's start. So guys मैले चाहिँ अचार बनाउनुको लागि के के यहाँ राखेको छु भन्दाखेरि अलरेडी यहाँ सबै मैले भेजिटेबलहरू काटिसकेको छु। यहाँ खुर्सानी छ, धनियाँ छ, अनि यो के अरे सिस्मी पाउडर छ, अनि बेसार, अनि सरसो छ, अनि मेथी छ। सो मैले चाहिँ यहाँ मजाले तेल तताएको छु अनि यो फर्स्टमा चाहिँ सरसो हालिदिन्छु, फुलेको छैन, यति हालिदिनु पऱ्यो, अनि यति मेथी पनि हालिदिनु पऱ्यो गाइस। सो हेर्दै जाऊँ अब। सो गाइस यो चाहिँ रातो भइसकेको छ। अब चाहिँ यसमा मैले एड गरिदिन्छु खुर्सानी। सो गाइस धनियाँ त अलरेडी मैले यहाँ मिक्स गरिसकेको छु, यो मजाले तातिसकेको छ। यसमा चाहिँ मैले हल्का बेसार एड गरिदिन्छु। बेसार एड गरेँ भने कलर आउँछ कि, कलर निस्किन्छ कि खुलेर।
सो गाइस यही तरिका हो, मलाई त खासै आउन्न, हजुरहरूलाई आउँछ भने अवश्य मलाई भनिदिनु होला है। सो यसमा चाहिँ मैले यो मिक्स गरिदिन्छु अनि यसमाथिबाट चाहिँ स्वादअनुसार नुन पनि हालिदिन्छु अनि यति कागत पनि यतिभन्दा पनि मजाले। गाइस आज ना मैं नेपाली अचार बनाया, सच में यार बहुत स्वादिष्ट है यार, बहुत स्वादिष्ट भाई। अगर आप लोग भी खाओ ना मज़ा आ जाएगा नेपाली अचार। ओ my God guys, देखो गाइस नेपाली स्टाइल नेपाली अचार, मज़ा आ जाएगा आज। आम्मा। सो गाइस फाइनली मेरो मासु पनि पाकेर रेडी भइसकेको छ। सो अब चाहिँ फटाफट खाने गाइस। तुजी भाइ, तुजी थोडा इधर आउँछ, मैं खाना निकालेको।
के छ त, बन्द गरिदिनु न त, गाडी घुमाउँदै लाने त, के छ त?
बन्द गरेर डाइनिङमा त भ्याउनु पऱ्यो नि तिनीहरूलाई, बिहान डाइनिङ गर्नु क्या।
डाइनिङमा यसो।
सो गाइस फाइनली हामी खान लागेको छौँ मासु। ये हमारा बंगलादेशी भाई को नेपाली स्वाद टेस्ट कराया।
अच्छा है।
तुजी मासु बोल्दैन एक बार।
मासु। मैं सुना तो सुबह रो रहा था, क्यों रो रहा था? अब अभी बोला तेरे बाबा माँ बाप यही ऐसे रो रहा है, क्यों रो रहा है?
पुगेन जस्तो छ। ए, भिडियो नबनाऊ है।
गाइस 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 ये हमारा 2G। सो आज हमारे साथ लास्ट टाइम बैठ के खा रहा है और ये चला जा रहा है खुबर। वो बहुत याद आएगा 2G। कितना याद करोगे दाई लोगों को? हाँ कितना रो रहा गाइस, ये सुबह इतना ज़्यादा रो रहा था। ओहो दाई बहुत ज़्यादा रो रहा था। हाँ दाई कुछ नहीं बोल रहे। दाई लोग भी 2G को बहुत ज़्यादा प्यार करते हैं और 2G भी दाई लोगों को सबको बहुत ज़्यादा प्यार करता है और सबको बहुत ज़्यादा याद आएगा। 2G अच्छे से काम करना।
खाने दिनमा।
गाइस 2G हमारा जा रहा है, अच्छे से जाना, बेस्ट ऑफ लक 2G। दाई लोग ने इतना ज़्यादा सपोर्ट किया है, दाई लोगों का नाक मत कटाना, ठीक है? अपना तो कटा देना लेकिन दाई लोगों का मत कटाना, जो लोग दाई लोग जो तुमको सपोर्ट किया है, ठीक है? ठीक है ना? मुझसे आवाज़ निकालो ना।
ओके।